लसो र जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण, दर्शकवृन्दहरूमा म लामा साङ्गेको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो साङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले चाँडै भोलिको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ मङ्गलबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको सेप्टेम्बर 2 तारिक र नेपाली महिनाको चाहिँ भदौ 17 गते अनि तिब्बती महिनाको चाहिँ छे च्यु अर्थात् 10 गते पर्न गएको रहेछ। अनि हामीले दशमी भनेर पनि भन्ने गर्दछौँ र यस दशमी चाहिँ अनि शुक्लपक्षको दशमी हो है। र अब यस दशमीको दिन चाहिँ हामीले गुरु पद्मसम्भवको जन्म जयन्ती मनाउने गर्दछौँ र अब गुरु पद्मसम्भवको तिथि पनि हो है, छेचु जन्म जयन्ती। र अब भोलिको छेचुको दिनमा जति सक्दो हामीले अनि छोकहरू पूजाहरू अर्चन गरेर है, चढाएर अनि वज्रगुरुहरू जप ध्यान साधनाहरू गरेमा हैन, यस्ता खालके अब पुण्य सञ्चयहरू गर्न सकेमा एकदमै राम्रो भएर जानेछ। र अब गुरु पद्मसम्भव स्वयं आफैले पनि भन्नुभएको छ कि यार्ङो छेचु थेसु ङोसु चुन भनेर है। अब आउने शुक्ल पक्षको दशमीको दिन हजुरहरूले मलाई सम्झेमा म स्वयं हजुरहरूको त्यहाँ प्रकट भएको हुन्छु भनेर बताउनु भएको छ है। त्यसै कारणले गर्दाखेरि अनि साँच्ची नै हामीले गुरु पद्मसम्भवलाई है सम्झेर अनि उहाँलाई मनमा राखेर अनि उहाँलाई साँच्ची नै गुरु पद्मसम्भवलाई मनदेखि नै श्रद्धासँगले अनि छोकहरू चढाएर अनि वज्रगुरुको जप ध्यान साधनाहरू दशमीको पूजाहरूमा सकेसम्म अब हामीले गुम्बातिर गएर दशमीको पूजाहरूतिरमा जोइन हुने है, सामेल हुने, अनि नसकेसम्म पनि आफ्नो आफ्नो घरमा अन्त अलिअलि छोकहरू चढाएर हैन, अनि एक दुई माला भए पनि वज्रगुरु जपहरू गर्न सकेमा धेरैवटा भयहरूबाट हामीलाई सपोर्टहरू हुन्छ है, कतिवटा विघ्न बाधाहरूमा धेरै अनि सपोर्ट हुनेछ है। र भन्दै अब भोलि अब छेचु परेको छ, दशमी परेको छ भन्दै अब अर्को चाहिँ यो योग फलहरू चाहिँ के कस्तो रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको साम्य ठेपा पर्न गएको रहेछ। अब साम्य ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि। अब माटो र अग्निको योग पर्न गएको छ अनि यो योगलाई हामीले दहन योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ कुनै पनि शुभ कार्यहरू चाहिँ अब यस योग पारेर गर्नुभएको छ भने चाहिँ अनि असफल हुन्छ भनेर बताएको छ है। र अब यस योगमा चाहिँ कुनै पनि शुभ कार्यहरू गरिहालेको छ भने पनि त्यस कार्यहरूलाई सफल तुल्याउन अति नै कष्टकर भएर जानेछ भनेर बताएको छ। र यस योगलाई चाहिँ एकदमै क्रोधित कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ, जस्तै शत्रुहरू नाश गर्नु, स्वरहरू, मेघाहरू, धोपाहरू गर्नको निम्ति चाहिँ धेरै राम्रो मानिँदो रहेछ। र भन्दै अब यो भोलिको योगको फल राम्रो छैन, साथै फेरि अर्को योगको फल पनि पर्न गएको रहेछ। अब भोलिको दिनमा फेरि दुईटा योगको फल पर्न गएको रहेछ है। अब अर्को योगको फल चाहिँ के कस्तो रहेछ त भन्दाखेरि अनि कति बजीदेखि रहेछ त भन्दाखेरि चाहिँ अब अर्को योगको फल चाहिँ तपाईँको दिनको 3 बजेर 48 मिनटदेखि चाहिँ मेछु ठेपा पर्न गएको रहेछ। अब मेछु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल। अब यो अग्नि र जलको योग पर्न गएको छ अनि यस योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर भन्ने गर्दछौँ। अनि यो योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि यो योग पनि एकदमै नराम्रो योग हो है। अन्त हामीले अब थेजोर भनेर है यो योगको फलहरूमा चाहिँ अब धेरैवटा छन् है, तर अब अहिले हामीले वर्तमान हेरेर आएको चाहिँ अनि 10वटा योगको फल है, थेजोर चु भनेर। अनि 10वटा योगको फलभित्रमा पनि अन्त यो अन्तिमको है मेचु ठेपा मरण योग चाहिँ हो। अनि त्यसै कारणले गर्दाखेरि अब यो योग चाहिँ एकदमै नराम्रो योग हो अनि यसमा चाहिँ शुभ कार्य, नयाँ कार्यहरू कुनै पनि गर्नु हुँदैन।
र अब लामो यात्राहरू गर्नु भएन है, धेरै टाढो टाढो यात्राहरू गर्नु भएन। अब गाडी घोडातिर हिँड्दाखेरि पनि धेरै नै सतर्कता अपनाएर हिँड्नुपर्ने हुँदछ। यसमा अब दुर्घटनाहरूतिर पनि पर्न सक्छ है, मरण योग परेको कारणले गर्दाखेरि। र भन्दै अब यो योगको फल पनि एकदमै नराम्रो रहेछ। अनि यस योगलाई पनि एकदमै दूषित कार्यमा चाहिँ प्रयोग गरिँदो रहेछ। जस्तै अब सरापहरू हाल्नुभयो है, अनि विषहरू पिलाउनु, बाणहरू फर्काउनु, शत्रुहरू नाश गर्नु जस्ता अब यस्तो दूषित कार्यमा चाहिँ प्रयोग गरिँदो रहेछ। अब यो दुईटै योगको फल एकदमै राम्रो छैन। र भन्दै अब जतिसक्दो अब भोलिको दिनमा नयाँ कार्य, शुभ कार्यहरू नगर्नुहोस् होला। तर अब छेचुहरू परेको छ है, दशमी परेको छ, अब तिथि चाहिँ एकदमै राम्रो छ है। र अब पुण्य सञ्चय गर्ने कार्यहरू गर्नको निम्ति चाहिँ भोलिको दिन चाहिँ एकदमै राम्रो पनि हो है। र भन्दै अब अर्को चाहिँ अब यो नम्गो विषयमा हेर्नु पर्दाखेरि अब भोलिको नम्गो च्यु, सधैँको अब नम्गो च्यु हुन्छ है, जम्मा नम्गो चाहिँ 10वटा हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ मैले अब हजुरहरू सबैजनालाई भनेर आएको छु नि त है, नम्गो 10वटा हुन्छ अनि एक महिनामा अनि तिन तिनवटा पर्ने गर्दछ भनेर है। अब भोलि यो नम्गो च्यु 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको चि नम्गो परेको छ अब है। अनि यो चाहिँ अब चि नम्गो चाहिँ महिनामा तिनवटा परेको हुन्छ, दशमी अनि 20 गते र औँसी 30 गतेको दिन चाहिँ है। यो तिनवटा तिथिमा चाहिँ अनि चि नम्गो परेको हुन्छ। अनि यस चि नम्गो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन रहेछ त भन्दाखेरि चाहिँ अब यस चि नम्गो परेको बेलामा चाहिँ सामाजिक हर हिसाबहरू गर्नु हुँदैन है। र भन्दै अर्को चाहिँ अब यो ल्हासा, सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा ल्हासा, सोक्सा, सेसालाई चाहिँ हामीले अर्को चाहिँ यो ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। र अब यी तिनवटा ल्हासा, सोक्सा, सेसा चाहिँ सधैँ आफ्नो लोको परेको हुन्छ है, बार अनुसार। अनि सधैँको अब बारमा आफ्नो लोको ल्हासा, सोक्सा, सेसाहरू पर्ने हुँदछ। अनि त्यसै कारणले गर्दाखेरि अब यो भोलिको यो ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको ल्हासा चाहिँ तपाईँको साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ ल्हासा पर्न गएको रहेछ। र अर्को चाहिँ अब मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। र अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सेसा पर्न गएको रहेछ। र भन्दै अब यो ल्हासा, सोक्सा, सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो, हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला। यो अब पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ यो भोलिको दिनमा पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पौनापातहरू जानु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो मङ्गलबारको दिन चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अर्को चाहिँ अब यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि अब धेरै जस्तो मानिसहरूलाई यस विषयमा जिज्ञासु हुँदो रहेछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको यो छेच्यु तिब्बती महिनाको है दशमीको दिन चाहिँ कपालहरू काट्नु हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ प्रताप ठुलो भएर जानेछ भनेर बताएको छ। र अब भोलिको दिनमा कपालहरू काट्नु हुने रहेछ, काट्ने दिन राम्रो रहेछ, हजुरहरूले काट्न सक्नुहुनेछ भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो रहेछ, अनि बेलुकाको 9 बजेको राम्रो रहेछ र बिहान पाखा 4 बजेको राम्रो रहेछ। र अब यी तिनवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तिनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब एउटा कमेन्टमा के रहेछ भन्दाखेरि चाहिँ सुमन लामा भन्ने हुनुहुँदो रहेछ है। उहाँ कहाँबाट हुनुहुन्छ त्यो त मलाई थाहा भएन। अनि उहाँले अनि सर्वप्रथम त अब टासी दिलेक लामाला भन्नुभएको छ है। म उहाँलाई सर्वप्रथम टासी दिलेक भन्दै अनि उहाँको प्रश्न चाहिँ के रहेछ भन्दाखेरि चाहिँ उहाँले चाहिँ दैनिक अनि छ्योपाहरू चढाउने गर्दछु, अर्घम पाद्यम पुष्पे धूपे भनेर है, यसरी सप्ताह पूजाहरू है चढाउने गर्दछु। अनि हरेक महिनाको अष्टमीको दिनमा म यसरी चढाउने गर्दछु। तर यो चढाएको चाहिँ चामल चाहिँ हामीले खान मिल्छ कि मिल्दैन भनेर भन्नुभएको रहेछ है।
अब यसलाई हामीले हुन त अब यो छ्योपाहरू चढाइसकेपछि है, छ्योपाहरू चढाएको चामलहरू भयो, अनि यो छ्योपा कतिले अब पानीहरू है लिनु मिल्दैन भन्छ है। खासमा चाहिँ अब खानाखेरि हुँदैन। यो चाहिँ हामीले अब चढाइसकेर चाहिँ अब जिम्बाहरू गर्नुपर्छ है। यो चाहिँ अब हामीले चढाइसकेर चाहिँ निकालेर चाहिँ अनि चराहरूलाई दिने होइन, परेवाहरूलाई दिने, अनि किरा फट्याङ्ग्राहरूलाई छरिदिने गर्नु सक्यो भने चाहिँ राम्रो हो है। अब जति सक्दो अब चाहिँ नखाएको चाहिँ एकदमै राम्रो हो है। तर अब एकदमै अब खानै मिल्दैन भन्न चाहिँ अब मिल्दैन है। अब यो चढाइसकेको कुरो हुन त अब छ्योपा फुसे गरिसकेको कुरो हो है। तर पनि अब एक महिनामा त हुन त अब तपाईँको एक महिना अब अष्टमी अष्टमीमा फेर्नुभयो भने पनि एक महिनामा त तपाईँको बिग्रिसकेको हुन्छ होला। अब चिसो जग्गातिर हो भने त धेरै अब यो ढुसीहरू लागेर है, ढुँडीहरू आइसकेको हुन्छ। अब त्यो चामल त अब धेरै खाने लायकको पनि हुँदैन होला है। तरै पनि अब खानाखेरि हुँदैनै भन्न चाहिँ अब मिल्दैन होला। मेरो आफ्नै व्यक्तिगत हिसाबमा चाहिँ अब हजुरले खान सक्नुहुन्छ है, किनभनेदेखिलाई अब हामीले छोकहरू चढाएर खान्छ नि त होइन। त्यसै गरेर अब यो छ्योपा चढाइसकेको छ्योपा हो है, चढाइसकेर अनि खाँदाखेरि पनि त्यसमा केही अब हामीले मेन चाहिँ अब नमतोक भन्छ नि त है, मनमा शङ्काहरू अब ला मैले यो खाएँ यस्तो हुन्छ होला, त्यस्तो हुन्छ होला, यो खानु हुन्छ कि हुँदैन भनेर चाहिँ त्यस्तो शङ्का नलिकन है, मनमा केही पनि नलिकन अब हामीले छोक हो भनेर अब एउटा सम्झेर त्यस्तो खाँदाखेरि पनि केही पनि हुँदैन होला जस्तो लाग्छ है। तर जति सक्दो अब यो छ्योपा चढाएको कति तीन बटुका त हुन्छ है, चार बटुका हुन्छ। अब बटुका कत्रो छ, अब छ्योपाको तिङको साइज कत्रो छ तपाईँहरूको होइन, त्यो हेरी हेरी हुन्छ। अब कतिको त एक महिनामा बिग्रेको पनि हुन्छ होला। अब बिग्रिएर अब तपाईँहरू खानु त खाँदैन होइन, जति सक्दो चाहिँ नखाएको चाहिँ राम्रो हो, बेस्ट हो है। तर पनि अब मेरो आफ्नो व्यक्तिगत हिसाबमा चाहिँ अब खाँदाखेरि चाहिँ त्यति अब केही चाहिँ हुँदैन जस्तो लाग्छ है। छोकको रूपमा खायो भने चाहिँ है, खाँदाखेरि चाहिँ केही हुँदैन। र भन्दै अब जति सक्दो चाहिँ सकेसम्म चाहिँ हजुरहरूले नखानुहोस् है। चढाएको अब त्यो छ्योपाको चाहिँ निकालेर अब परेवाहरूलाई, किरा फट्याङ्ग्राहरूलाई दिने गर्नुहोस् है। त्यो चाहिँ एउटा जिम्बा पनि हुन्छ, अझै निकालेर होइन, दान पनि हुन्छ, राम्रो हुन्छ नि त। त्यसै कारणले गर्दाखेरि है, त्यसै भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले है। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पार्खा, खम, लो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै हजुरहरूलाई फेरि पनि भन्नुपर्दाखेरि मेरो यो भिडियोमा चाहिँ है, अटोमेटिक डबिङ भनेर है भएको रहेछ। तर मैले अब यो अफ त गरेको छु, तर अब हजुरहरूकोमा के कस्तो आउँदैछ, मैले अब जस्तै नेपालीमा यो भिडियो बनाउने गर्दछु है, अब नेपालीमा बनाएको भिडियो चाहिँ फेरि इङ्ग्लिसमा डबिङ भयो हुँदो रहेछ। अब इङ्ग्लिसमा आउँदो रहेछ कतिकोमा है, अनि कतिकोमा भोइस पनि कम्ती आउँदो रहेछ। अनि हुन त मैले यो अफ त गरिसकेको छु, तर हजुरहरूकोमा के कस्तो आउँदैछ है, राम्रोसँगले अब याद गर्नुहोस् होला, मलाई कमेन्टमा भन्नुहोस् होला है। र अब यसमा अब इङ्ग्लिसमा आउँदैछ भनेदेखिलाई चाहिँ अब यसको एउटा उपाय चाहिँ के रहेछ भन्दाखेरि चाहिँ तपाईँको मेरो भिडियो जहाँनिर आउँदैछ है, त्यसको साइडमा चाहिँ भिडियोमा यसरी क्लिक गर्दाखेरि चाहिँ अनि त्यसको साइडमा चाहिँ अनि एउटा सेटिङको नक्सा आउँछ है। अनि सेटिङमा चाहिँ अनि थिच्दाखेरि चाहिँ, क्लिक गर्दाखेरि चाहिँ अनि त्यसको मुनि चाहिँ अनि ल्याङ्ग्वेजहरू आउँदो रहेछ है। अनि ओरिजिनल, हिन्दी ओरिजिनल भनेर एउटा आउँदो रहेछ, अनि एउटा इङ्ग्लिस युके, एउटा इङ्ग्लिस भनेर आउँदो रहेछ है। अनि यो हिन्दी ओरिजिनलमा क्लिक गऱ्यो भने चाहिँ, थिच्नुभयो भने चाहिँ अनि यही नेपालीमै पनि आउँदो रहेछ है। त्यसरी पनि हुँदो रहेछ। तर मैले अब अफ त गरेको छु, जति सक्दो त आउँदैन होला, नेपालीमा आउँदै होला जस्तो लाग्दैछ है। तर पनि अब त्यो इङ्ग्लिसमा त्यस्तो आउँदैछ भने चाहिँ अनि हजुरहरूले त्यो पनि गर्न सक्नुहुनेछ है। र भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजिछे।